नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। मधेसका मुद्दा र आर्थिक समृद्धिका लागि राष्ट्रिय एकता चाहिने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। समृद्ध मुलुकका लागि औद्योगिक क्षेत्रको विकासमा जोड। नेपाल कृषि अनुसन्धान परिषद नेपाली माटो र बदलिँदो मौसम अनुकूलको नयाँ बिउ बिजनको विकासमा सक्रिय, दुई जातका नयाँ धान सिफारिस। सरकारले आइतबारदेखि झण्डै 34 करोड रुपियाँ बराबरको बचत पत्र निष्कासन, वैदेशिक रोजगारीमा रहेका नेपालीहरू लाभान्वित हुने। आइतबार नेप्से परिसूचक 34.98 अङ्कले घटेर 1483.14 अङ्कमा कारोबार, सेयरमा अकस्मात भारी गिरावट। र रासायनिक मल किसानसम्म नपुग्दै बीच बाटोबाटै व्यापारीहरूलाई बिक्री वितरण गर्दै आएको खुलासा। रासायनिक मलमा कालोबजारी हुँदा सर्वसाधारण कृषक मर्कामा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय सहमतिको राग पुनः दोहोर्याउनु भएको छ। उहाँले पुनर्निर्माण, मधेस समस्या, संविधान कार्यान्वयन र आर्थिक समृद्धिका लागि राष्ट्रिय एकताको अत्यन्त खाँचो भएको दोहोर्याउनु भएको हो।
काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको दोस्रो महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष दाहालले संविधान कार्यान्वयन तथा आर्थिक समृद्धिका लागि सम्पूर्ण दलहरू एकै ठाउँमा आउनुपर्ने बताउनु भएको हो। उहाँले सशस्त्र युद्धका उद्देश्य आर्थिक क्रान्ति नै भएको दावी गर्नुभयो। उहाँले देशलाई समृद्धितर्फ लैजान 10वटा माओवादीहरू एकजुट भएको पनि बताउनुभयो। अब माओवादीलाई पहिले झैँ छापामार शैलीमा अघि बढ्न आवश्यक नरहेको पनि उहाँले प्रश्न पार्नुभयो।
आउने दशक समाजवादको आधारको दशक, आउने दशक आर्थिक विकासको उत्पादन वृद्धिको दशक, आउने दशक नेपालको राष्ट्रिय स्वाधीनता र आत्मसम्मानको विकासको दशक बनाउन सकियोस्, त्यसको निम्ति एकता हामीले यही भनेका छौँ।
अध्यक्ष दाहालले नेपालका राजनीतिक दलहरूले आत्मसम्मान हुने र नेपाली हुनुमा गर्व गर्न सक्ने स्थिति निर्माण गरेको दावी पनि गर्नुभयो। उहाँले अझै केही वर्ष सबै राजनीतिक दल एकताबद्ध भए देशले आर्थिक प्रगति हासिल गर्ने पनि बताउनुभयो।
राष्ट्रिय एकता भएन भने संविधान बनेर पनि त्यो कागजको खोस्टा बन्ने खतरा पैदा हुन्छ। त्यसकारण राष्ट्रिय एकता खाँचो छ। अनि मधेस लगायतका समस्या समाधान गर्न पनि राष्ट्रिय एकताकै खाँचो छ। जनताको आर्थिक विकासको तीव्र आकांक्षालाई सम्बोधन गर्न झन बढी राष्ट्रिय एकताको खाँचो छ। कमसेकम 2-2.5 वर्ष चाहिँ हामी एक ठाउँमा उभिएर गयौँ भने देशलाई एउटा स्थिरतामा लान सकिन्छ।
अध्यक्ष दाहालले लुम्बिनी, जनकपुर जस्ता धार्मिक पर्यटन, कृषि तथा जलस्रोत नेपालको मूल आधार भएको पनि बताउनुभयो।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले उपभोक्ताको रुचि र आवश्यकतालाई ध्यानमा राखेर मसिना तथा बासनादार धानको विकास र अनुसन्धान कार्य प्रभावकारी रूपमा भइरहेको जनाएको छ। विगतका वर्ष झैँ यस वर्ष पनि परिषदले दुई जातका नयाँ धान सिफारिस गरेको जनाएको हो। एक रिपोर्ट।
धान नेपालको प्रमुख खाद्यान्न बाली हो। नेपालमा करिब 149 लाख हेक्टर जमिनमा धान खेती गरिन्छ, जसबाट 2014मा 4.1 मिलियन टन धान उत्पादन भएको थियो। तर नेपालमा हाल भइरहेको धानको उत्पादनले देशको मागलाई आपूर्ति गर्न सकेको छैन। त्यसैले नेपालमा 6 अर्ब रुपैयाँ बराबरको चामल आयात हुने गरेको छ। नेपालमा धान खेतीमा मौसम परिवर्तनका कारण उत्पादनमा कमी भएकोले चामल आयात गर्नु परेको हो। यही कुरालाई ध्यानमा राखी यस वर्ष नेपाल कृषि अनुसन्धान परिषदले तराई क्षेत्रका लागि दुई जातका धान बजारमा ल्याएको हो।
अहिले भर्खरै अस्ति भर्खरै हाम्रो राष्ट्रिय बिउ बिजन समितिको चाहिँ मिटिङ भएको थियो, सचिवज्यूको अध्यक्षतामा बस्छ त्यो। त्यसले चाहिँ दुईटा धानका जात नयाँ सिफारिस गरेको छ। अनि दुईटा मकै, वर्णशङ्कर मकै जुन नेपालले नै विकास गरेको मकै हो, त्यो निकालेको छ। रामपुर वर्णशङ्कर मकै 4 र रामपुर वर्णशङ्कर मकै 6 भनेर त्यो सिफारिस गरेको छ भने धानमा सुगन्धित धान 1 र राधा 14 भनेर चाहिँ सिफारिस गरेको छ।
नेपाल कृषि अनुसन्धान परिषदले अघिल्लो वर्ष 6 जातका धान सिफारिस गरेको थियो। अघिल्लो वर्ष नेपालमा विशेष गरी पानी नपरेर किसानहरू खडेरीमा धान रोप्न नपाइरहेको बेला खडेरीमा पनि रोप्न सक्ने नयाँ जातको बिउ विकास भएको परिषदको भनाइ छ।
खडेरीग्रस्त ठाउँहरूको लागि जहाँ चाहिँ समयमा रोप्न सकिँदैन अथवा रोपिसकेपछि पनि पानी चाहिँ आकाशे मनसुन खेतीमा भर पर्नुपर्ने हुन्छ, त्यो खडेरी सहन सक्ने जातहरूलाई हामीले ध्यान दियौँ पहिला, त्योभन्दा अगाडि, र अहिले पनि त्यो भइरहेछ। त्यो अन्तर्गत 6वटा हामीले सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा धान 3, सुखाधान 4, सुखाधान 5, सुखाधान 6 भनेर चाहिँ 6वटा खडेरी सहन सक्ने जातहरू।
नेपालको आवश्यकता अनुसार विकसित नयाँ जातका धानका बिउ बिजनलाई कृषकहरूसम्म पुर्याए प्रभावकारी रूपमा उत्पादन गर्न सके वर्षेनी चामलमा भइरहेको परनिर्भरता हटाउन मद्दत पुग्नेमा दुई मत छैन। धानमा मात्र आत्मनिर्भर बन्न सके पनि वर्षेनी आयातका लागि भइरहेको ठूलो धनराशि बचत गर्न सकिन्थ्यो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई लक्षित गर्दै सरकारले आइतबारदेखि झण्डै 34 करोड रुपियाँ बराबरको बचत पत्र निष्कासन गरेको छ। वार्षिक 9% दरले ब्याज दिने गरी राष्ट्र बैंकले 33 करोड 79 लाख 15 हजार रुपियाँ बराबरको बचत पत्र आइतबारदेखि निष्कासन गरेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई लक्षित गर्दै सरकारले झण्डै 34 करोड रुपियाँ बराबरको बचत पत्र निष्कासन गरेको हो। वार्षिक 9% दरले ब्याज दिने गरी राष्ट्र बैंकले 33 करोड 79 लाख 15 हजार रुपियाँ बराबरको बचत पत्र आइतबारदेखि निष्कासन गरेको हो।
राष्ट्र बैंकका अनुसार यो बचत पत्र विदेशमा रोजगारीमा रहेका व्यक्तिका बुबा, आमा, श्रीमान, श्रीमती, छोराछोरीले असार 24 गतेसम्म किन्न पाउनेछन्। मुलुक बाहिरको रोजगारीबाट फर्केका 4 महिना नपुगेका नेपाली नागरिक वा गैर आवासीय नेपालीले किन्न पाउने राष्ट्र बैंकले जनाएको छ। यो बचत पत्र गरिएको लगानीको सवा 2078मा फिर्ता हुने राष्ट्र बैंकले जनाएको छ। तर ब्याज भने हरेक 6 महिनामा भुक्तानी गरिनेछ। बचत पत्र खरिदकर्ताले आफूले चाहेको समयमा यो बचत पत्र बिक्री गर्न सक्ने राष्ट्र बैंकले जनाएको छ। यो बचत पत्र धितो राखी बैंक तथा वित्तीय संस्थाबाट ऋण समेत लिन सकिनेछ। राष्ट्र बैंकका अनुसार बचत पत्रमा कम्तीमा 5000 रुपैयाँ बढीमा 5000ले भाग गर्दा निषेध भाग जाने गरी निष्कासन हुने रकमसम्म लगानी गर्न पाइनेछ।
निरन्तर बढेर लगानीकर्ताहरूलाई अपत्यारिलो खुसी दिलाइरहेको सेयर बजारको कारोबार मापक सूचक नेप्से साताको सुरुमै वात्तै घटेर धेरैलाई चिन्तित तुल्याएको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 34.98 अङ्कले घटेको छ। बजार खुलेदेखि ओह्रालो लागेको नेप्से परिसूचक अन्तमा 1483.14 अङ्कमा घटेको हो।
बजेट भाषणपछि नेप्से परिसूचक ओह्रालो लाग्न थालेको हो। बजेटमा सेयर बजारलाई सहयोग पुग्ने नीति नआएकोले लगानीकर्ताहरू उत्साहित हुन सकेका थिएनन्। बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको 7 वर्षपछि नै संस्थापक सेयरलाई साधारणमा परिवर्तन गर्न पाउने व्यवस्थाले बजार ओह्रालो लागेको हो। संस्थापकको सेयर भत्तै बजारमा आएर आपूर्ति बढ्दा माग र मूल्य दुवै घट्ने सेयर लगानीकर्ताहरूको विश्लेषण रहेको छ। त्यसैगरी पछिल्लो समय देखेको प्रमुख राजनैतिक दलहरूबीचको सरकार परिवर्तनको खेलले पनि सेयर बजारलाई ठूलो प्रभाव पारेको विश्लेषकहरूको भनाइ छ। सरकार परिवर्तनका लागि सत्तारूढ एमाले भित्रै असन्तुष्टि बढेको छ भने त्यसलाई विपक्षी कांग्रेसले मलजल गरेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि आफू तथा अन्य कमरेडहरूको कारवाही बचाउन सरकारको नेतृत्वको दाउ हेरेका छन्। राजनीतिक अस्थिरताको सूचना सार्वजनिक सञ्चारका माध्यमहरूमा पनि सरपष्ट आइरहेको बेला बजारमा सेयर किन्ने भन्दा बेच्नेको संख्या बढिरहेको छ। बजेट आउनुभन्दा पहिले बीमा क्षेत्रको सेयर मूल्य उच्च बिन्दुमा पुगेकोले पनि सो समूहको सेयर ओह्रालो लागेको हो। बीमा सम्बन्धमा बजेट आएको नयाँ व्यवस्थाको बारेमा मुख्य लगानीकर्ताले नै पहिले नै थाहा पाएर बजार बढाएका थिए र बेचेर लाभ लिइसकेका थिए। बिना कारण बजार धेरै नै बढेकोले पनि घट्ने अवस्थामा पुगेको सेयर विश्लेषकहरू बताउँछन्। कर्जाको खुकुलो व्यवस्था पनि अब राष्ट्र बैंकले कडाई गर्ने तयारी गरिरहेको छ। पुँजी वृद्धिको चापले बैंक तथा वित्तीय संस्थाहरूले दिने प्रतिफल पनि घट्ने निश्चित छ भने सेयर बजारको उचाइ चुम्ने एउटा अर्को चक्र पनि बिस्तारै पूरा हुँदै गएको विश्लेषकहरूको भनाइ छ। यसको असर आगामी दिनमा पनि पर्न सक्नेछ। दिनभर बजारमा सबैभन्दा बढी बीमा समूहको परिसूचक ओह्रालो लागेको छ। सो समूहको परिसूचक 219 अङ्कले ओह्रालो लागेको छ। यसैगरी जलविद्युत समूहको 104 अङ्कले घटेको छ भने सेयर बजारमा प्रभाव पार्ने बैंकिङ समूहको परिसूचक पनि 35.21 अङ्कले ओह्रालो लागेको छ। बजारमा दिनभर 128 कम्पनीको सेयर कारोबार भएको छ। ती कम्पनीको 1 अर्ब 39 करोड 17 लाख रुपियाँ बराबरको 24,25,000 किता सेयर कारोबार भएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। म्याग्दी सदरमुकाम बेनीदेखि पश्चिम म्याग्दी जोड्ने सडकमा कालोपत्रे गर्ने कार्यले तीव्रता पाएको छ। बेनी दरबाङ सडक अन्तर्गत 650 मिटर सडकमा गरिने कालोपत्रेमध्ये बेनी खानेपानी संस्थाको कार्यालयदेखि महिला तथा बालबालिका कार्यालयसम्मको कालोपत्रे गर्ने कार्य भइरहेको हो। पहिलो चरणको काम करिब 2 हप्तासम्ममा सम्पन्न गरिने जय बाबा गोर्खा ओखलढुङ्गा कन्स्ट्रक्सनले जनाएको छ।
सडक डिभिजन कार्यालयले आगामी वर्ष समेत कालोपत्रे गर्ने योजनालाई निरन्तरता दिने जनाएको छ।
पहिलो चरणमा माथिल्लो मङ्गला घाटबाट मारनी थानसम्म जाने बाटोसम्म कालोपत्रे गरिनेछ। 65 लाख रुपियाँको लागतमा कालोपत्रे भइरहेको हो। कालोपत्रेसँगै 5 मिटर फराकिलो सडकमा नाली पनि निर्माण गरिने बुद्धिमान तामाङले बताउनुभयो। उहाँले कालोपत्रे गर्दा गुणस्तर र मापदण्डलाई ध्यानमा राखेको बताउँदै उपभोक्तालाई समेत अनुगमन गर्न अनुरोध गर्नुभयो।
एकदम क्वालिटी छ यहाँ। हो, सबै इस्टिमेट अनुसार गरेको।
25 किलोमिटर दूरीको बेनी दरबाङ सडक स्तर वृद्धि र कालोपत्रे गर्नका लागि विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरिएको छ। सडक खण्डमा कालोपत्रे सुरु गरिएपछि पश्चिम म्याग्दीका विभिन्न गाविसका साथै बागलुङ र रुकुम जिल्लाका केही गाविसवासीलाई समेत सहज हुने भएको छ। बेनी दरबाङ सडक खण्ड अन्तर्गत DPR अनुसार बहुवर्षीय ठेक्का आह्वान गरेर कालोपत्रेलाई अघि बढाउने तयारी समेत भएको छ। जस अन्तर्गत सडकको डम्मरा चुत्रेनी खण्डमा सडक चक्लाउने, नाली बनाउने र पहिरो रोकथामको काम पनि भइरहेको छ। कालोपत्रेले सडकको यात्रा छोटो हुनुका साथै जोखिम समेत न्यूनीकरण हुने अपेक्षा गरिएको छ। जिल्लाको सदरमुकाम बेनी बाहेक बेनी नगरपालिका 1 रत्ने चौरबाट समेत बेनीतर्फ कालोपत्रे भइरहेको छ।
सरकारले धान खेतीलाई लक्षित गरी किसानलाई सहुलियत दरमा उपलब्ध गराउँदै आएको रासायनिक मल किसानसम्म नपुगेर बीच बाटोबाटै कालाबजारी हुने गरेको रहस्य बाहिर आएको छ। कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय जनकपुरले मध्य तराईको धनुषा र महोत्तरीमा रहेका सहकारी संस्थाहरूबाट वितरण गरिँदै आएको रासायनिक मल किसानसम्म नपुग्दै बीच बाटोबाट व्यापारीहरूलाई बिक्री वितरण गर्दै आएको तथ्य बाहिर आएको हो। एक रिपोर्ट।
सरकारले कृषि सामग्री मार्फत कृषि उत्पादन बढाउनका लागि सहुलियत मूल्यमा रासायनिक मल उपलब्ध गराउँदै आएको छ। तर कृषि सामग्री जनकपुरले सहकारी दलालहरूसँग मिलेर व्यापारीहरूलाई बीच बाटोबाटै बिक्री वितरण गर्ने गरेको किसानहरूको दावी छ। कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय जनकपुरले धनुषामा रहेको 197 र महोत्तरीमा रहेको 94वटा सहकारी संस्था मार्फत किसानलाई रासायनिक मल पुर्याउनु पर्ने हुन्छ। तर अधिकांश सहकारी संस्थाले आवश्यकताभन्दा बढी रासायनिक मल लैजाने गरे पनि सो मल किसानसम्म नपुगी सहकारी संस्थाले बीच बाटोमै विक्रेतालाई बढी रकम लिएर बेच्ने गरेको कृषकहरूको गुनासो रहेको छ।
खाद लिनको लागि मैले आएको यहाँ। डिलरवालाको मात्रै दिन्छ, हाम्रो दिँदैन, किसानहरूलाई दिँदैन।
हामीहरू त त्यतिमा बिक्री गर्ने, त्यतिमा त हामीहरूलाई बाध्यता लिनुपर्छ, नत्र के गर्ने खेतमा।
सहकारी संस्थाले तोकिएको मूल्यभन्दा बढी रकम लिने र जथाभावी ढुवानी खर्च राख्ने गरेकोले किसानले महँगोमा मल किन्नुपर्ने बाध्यता सृजना भएको हो। सरकारले कृषकलाई सहुलियत दरमा दिने 50 किलोको युरिया मलको मूल्य प्रति बोरा 952 रुपियाँ रहेको छ। यस्तै 50 केजीको DAP मल प्रति बोरा 2301, पोटास मल प्रति बोरा 1601 र 25 केजीको जैविक मलको मूल्य प्रति बोरा 151 रुपियाँ सरकारले तोकेको छ। तर अधिकांश सहकारी संस्थाले ढुवानी खर्चको नाममा चर्को मूल्य लिएर रासायनिक मल बिक्री वितरण गर्ने गरेको धनुषाका कृषकहरूको गुनासो रहेको छ। कृषि सामग्री कम्पनी लिमिटेड जनकपुर शाखाका कर्मचारीहरूले सहकारी संस्थाहरूसँगको मिलोमतोमा यस्तो गर्ने गरेको कृषकहरूको आरोप पनि छ। यसैबीच सरकारी अनुदानको रासायनिक मल कृषि सामग्री कम्पनीले किसानलाई सोझै उपलब्ध गराउन नसकेकै कारण सहकारी संस्थाले मनोमानी ढङ्गबाट बिक्री गर्दा यसबाट किसान प्रभावित भएको कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय जनकपुरको स्वीकारोक्ति पनि छ।
अनुगमनले जे देख्छ, जे गरेको छ, त्यो तिनीहरूलाई कारवाही गर्नेछ त्यो अब।
यसै त बेलैमा आवश्यक मात्रामा मल नपाउँदा बेला बेलामा हैरानी खेप्दै आएका कृषकहरू सहकारी संस्थाहरूको मनोमानीका कारण चर्को मूल्यमा रासायनिक मल किन्न बाध्य भएका छन्। यसबारे तत्काल अनुगमन गरी यसमा संलग्नहरूलाई कानुन बमोजिम कारबाही गर्नुपर्दछ, किनभने कृषकका लागि आएको मलमा सबैभन्दा बढी अधिकार पनि उनैको रहने गर्दछ। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।
पूर्वको पर्यटकीय गन्तव्य मध्येको एक भेडेटारका होटलहरू आन्तरिक तथा बाह्य पर्यटकहरूले प्राय नै भरिभराउ हुन्छन्। तर पछिल्लो समय होटल व्यवसाय बढ्ने क्रमसँगै भेडेटारमा पानीको अभाव पनि बढ्न थालेको छ। यसबाट त्यस क्षेत्रको पर्यटन व्यवसाय समेत प्रभावित हुने आशंका बढेको छ। एक रिपोर्ट।
बाह्रै महिना चिसो मौसम हुनु र छिनछिनमा कुहिरोले छोपिनु भेडेटारको विशेषता हो। धरानबाट करिब 17 किलोमिटर उत्तरमा अवस्थित भेडेटारमा दैनिक सयौं पर्यटकहरू पुग्ने गर्दछन्। दैनिक जसो स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने भेडेटारमा अहिले घरपिच्छे होटलहरू सञ्चालनमा आएका छन्, जसले गर्दा भेडेटारका स्थानीयवासीको मुख्य आय स्रोत होटल व्यवसाय बन्न पुगेको छ। तर घरैपिच्छे होटलहरू सञ्चालन हुन थालेपछि अहिले भेडेटारमा पानीको अभाव हुन थालेको छ। व्यवसाय चल्ने मुख्य समयमा नै पानीको अभाव हुने गरेपछि होटल व्यवसायहरू समस्यामा परेका छन्। उनीहरूको अनुसार वैशाखदेखि कार्तिकसम्म होटल व्यवसायको लागि महत्त्वपूर्ण समय हो, तर वैशाखदेखि नै पानीको अभाव हुन थालेको छ।
भेटामा अहिले पानीको अत्यन्तै अभाव भइरहेको हामीले महसुस गरिरहेका छौँ।
4-5 वर्ष अगाडि यहाँनिर पानीका यो GWS भन्ने संस्थाले घरधुरीको हिसाबले व्यावसायिकरणलाई नसोची घरधुरीको हिसाबले पानी वितरण भएको हुनाले र भेडामा दिनादिन घर भौतिक समस्या बढ्दै गएको र पर्यटकको चापले गर्दाखेरि यहाँ अत्यन्तै पानीको अभाव भएको छ। प्रत्येक होटलले यहाँ दिनौँ जस्तो 3000 4000 लेउती खोला तरहराबाट पानी किनेर चलाइरहेको अवस्था छ र अहिले एकदम हामीलाई पानीको व्यापक अभाव भइरहेको छ।
2040 सालदेखि भेडेटारमा विभिन्न खोलाबाट पानी ल्याई वितरण गर्न थालिएको थियो। अव्यवस्थित रूपमा वितरण गरिँदै आएको खानेपानी 2068 सालदेखि गोर्खा वेलफेयर सोसाइटी धरानले ट्याङ्की निर्माण गरिदिएपछि व्यवस्थित हुन थालेको थियो। तत्कालीन समयमा 105 घरधुरीलाई पानी वितरण गर्ने योजनासहित ट्याङ्की निर्माण भएको थियो। तर अहिले भेडेटारमा 125 घरधुरी पुगेका छन् भने प्रत्येक घरमा होटल व्यवसाय सञ्चालनमा आएका छन्। भेडेटारमा प्रति घर दैनिक 3000 लिटर पानीको आवश्यकता हुने गर्दछ, तर अहिले 500 देखि 1000 लिटरसम्म मात्रै आउने गरेको छ। गत साल वैशाख 12 गतेको भूकम्पले जरुवा पानीको मुहान पुरिदिएकाले पानीको अभाव हुन थालेको स्थानीयवासीको भनाइ छ। पानीको अभाव भएपछि स्थानीयको पहलमा जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धनकुटाको सहयोगमा खोलाको पानी बोरिङ गरी ल्याउने तयारीमा स्थानीय लागेका छन्। स्थानीय पटपटे खोलाबाट लिफ्टिङ गरी पानी ल्याउने योजनाका साथ काम अघि बढिसकेको भेडेटार खानेपानी तथा सरसफाई समितिका अध्यक्ष हरिबहादुर लिम्बूले बताउनुभयो। सरकारले पर्यटन व्यवसायलाई उद्योगको रूपमा विकास गर्ने योजना अघि सारेको छ। पर्यटन व्यवसायका नयाँ गन्तव्यहरूको खोजी भइरहेको अवस्थामा पूर्वकै मुख्य पर्यटकीय स्थलमा पानीको खडेरी लाग्नु शोचनीय कुरा हो। यसमा भेडेटारवासी पनि गम्भीर हुन आवश्यक छ। अनावश्यक रूपमा बढेको होटल व्यवसायलाई व्यवस्थित गर्दै पानीको मुहानको खोजी गरी दीर्घकालीन समाधानतर्फ सचेत हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
आइतबार सुन प्रति तोला 1000 बढेको छ। आइतबार सुन तोलाको 55,300मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार सुन तोलाको 54,300मा कारोबार भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 55,050 रुपियाँमा कारोबार भयो। डलरमा आएको उतार चढावको कारण नेपाली बजारमा सुनको भावमा उतार चढाव आएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाव प्रति तोला 10 रुपियाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। शुक्रबार 745मा किनबेच भएको चाँदी आइतबार 755 पुगेको हो। बिजनेस न्युजको अन्त्यमा बिजनेस हेडलाइन्स पुनः एकपटक। मधेसका मुद्दा र आर्थिक समृद्धिका लागि राष्ट्रिय एकता चाहिने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। समृद्ध मुलुकका लागि औद्योगिक क्षेत्रको विकासमा जोड। नेपाल कृषि अनुसन्धान परिषद नेपाली माटो र बदलिँदो मौसम अनुकूलको नयाँ बिउ बिजनको विकासमा सक्रिय, दुई जातका नयाँ धान सिफारिस। सरकारले आइतबारदेखि झन्डै 34 करोड रुपियाँ बराबरको बचत पत्र निष्कासन, वैदेशिक रोजगारीमा रहेका नेपालीहरू लाभान्वित हुने। आइतबार नेप्से परिसूचक 34.98 अङ्कले घटेर 1483.14 अङ्कमा कारोबार, सेयरमा अकस्मात भारी गिरावट। र रासायनिक मल किसानसम्म नपुग्दै बीच बाटोबाटै व्यापारीहरूलाई बिक्री वितरण गर्दै आएको खुलासा। रासायनिक मलमा कालोबजारी हुँदा सर्वसाधारण कृषक मर्कामा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।